शिवपुरी पर्वतका शिलामा शिवको निवास, शिलासँगै जलझरनाको लहर। शाम्ब सदाशिवसँग पार्वतीको लीला जस्तो पहराबाट झरेको जल कति कञ्चन कति शीतल। यो जलमा जीवनको जलन बिसाएर रम्ने जन कति कति। प्रकृतिमा देव आकृति देख्ने हाम्रा आँखा। पाखालाई नै उज्यालो बनाउने कस्तो जागृति। जनताको जाँगर र जागरणले गर्दा विगतको वनखण्ड आज मन्दिर बनेको छ, तीर्थ बनेको छ, आगन्तुकका लागि आकर्षक गन्तव्य बनेको छ झोरको झरना। श्री बौडेश्वर महादेवको गुफा गरिमा र जनताले सजाएको यो रम्य भूमि झोर, झोरको झरना। श्री बौडेश्वर महादेव, टोखा, काठमाडौँ। शिवपुरी पर्वतको वनकुञ्ज काखमा शीतल जलको प्रवाह। वनको वासना, जंगलका जराको रसना, शिलाको पोषण, चरीको चुम्बन पाएको चोखो जल तल तल बगिरहेछ। वर्षाको यो वरदान घरि शीतल कुनामा पुगेर लुक्छ, घरि पाषाण चर्म घुसेर निस्कन्छ, कतै समथरमा सङ्लिएर ताल बन्छ, कतै पहरा माथिबाट हाम फालेर झरना बन्छ, धारा बन्छ, चमर झैँ डोलाउँछ, वीरतापूर्वक ओर्लिएर लीला देखाउँछ। जलधारले प्रस्तर कर्तन गरी कठोरलाई पगाली पानी बन्छ, शिलाखण्डमा खसेर स्वयं रुद्राभिषेक बन्छ। दुनियाँको तिर्खा मेटाउँछ। जलक्रीडा, जलस्नान, जलस्पर्श गर्नेलाई आनन्द दिन्छ। झरनामा रुच्दा जिउका हर कुनामा पसेर पानीले रोमाञ्चका रौँ ठड्याउँछ। शिलाभित्रको गुफा नै शिवालय। स्नानपछि देवपूजनको भूमि हो बौडेश्वर। यहाँका बडा शिला शिवस्वरूप छन्। बाहिर प्रकट शिला शिवलिङ्गका रूपमा पूजित छन्। शिलाभित्रै पनि प्रस्तरको भवन शिवालय छ। गुफामा शङ्करको पूजा, शिलामाथि अनवरत रुद्राभिषेक भइरहेछ। शिवपूजनका लागि भक्तजन पहराका प्राकृत गुफा भित्रका शिवालयमा पसेर निस्केका छन्, पूजा गरेका छन्। दिनहुँ दर्शन गर्नेको आगमन भइरहन्छ। दर्शनार्थीहरू दैनिक नित्य पूजामा सहभागी हुन्छन्। पर्वका बेला त यहाँ भक्तजनको अपार भिड लाग्दछ।
काठमाडौँ उपत्यकाको उत्तरमा पर्ने टोखा नगरपालिका वडा नम्बर 1 झोरमा रहेको श्री बौडेश्वर झरनामा रहेको महादेव थान आज देश विदेशमा समेत परिचित हुँदैछ। यहाँसम्म जानका लागि चक्रपथको सामाखुसी चोकबाट उत्तर जानुपर्छ। लिखु, त्रिशुली, नुवाकोट जाने मार्गमा यात्रा गर्दै जाँदा विष्णुमती नदी तरेर प्राचीन टोखा नगरी पुगिन्छ। यहाँबाट ओह्रालो झरेर सपन तीर्थ पार गरेपछि माथि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज तल बौडेश्वर महादेवको मन्दिरमा पुगिन्छ। मन्दिरबाट झोरको बस्ती, हरियाली र उपत्यकाको मनोहर दृश्य हेर्दै यात्रा गर्न पाइन्छ। जाँदा जाँदै सडक छेउमा सवारी पार्किङको व्यवस्था गरिएको छ। सडकदेखि केही तल ओर्लेपछि झरना क्षेत्रमा पुगिन्छ। तलको बस्तीतिरबाट पनि सिधै मन्दिर पुग्ने उकालो बाटो पनि बनेको छ। यो प्राकृतिक शिलाखण्डमा शिवको अंश त छँदैछ। यो देखेर श्री बौडेश्वर महादेवको स्थापना कसरी गरियो र यो ठाउँ कसरी धार्मिक क्षेत्रका साथै पर्यटकीय गन्तव्यका रूपमा परिचित भयो भन्ने विषयमा विभिन्न किंवदन्ती पाइन्छन्। स्कन्द पुराणका अनुसार सती देवीको बायाँ स्तन पतन भई यहाँ बौडेश्वर महादेव उत्पन्न भएको प्रसङ्ग श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायमा उल्लेख छ। गोल गोल विशाल शिला, सूर्यको तेज समान उज्ज्वल देव आकृति भएका शिलाखण्डहरू छन्। ढुङ्गामा जलप्रवाहले बनाएका अनेक आकृतिका खाल्डाहरू छन्। यस झरना क्षेत्रमा मनै स्थिर बनाउने झरनासँगै 108 कुण्डहरू छन्। गुफा अगाडि 5 पाण्डवका पञ्चकुण्ड छन्, शिवलिङ्गहरू छन्, तुलसीको मठ छ। शिलामै राम र सीताका पाइला देखिन्छन्, मृगका पाइला पनि छन्, शङ्खका स्वरूप पनि भेटिन्छन्। अर्घरूपी जल झर्ने ओडारहरू छन्। हिउँदे झरनामा शान्तिको सन्देश सुनिन्छ, वर्षे झरनाले रौद्र रूप लिन्छ। श्री बौडेश्वर महादेवको पूजा गर्नाले छोरा नभएकाहरूलाई पुत्र लाभ हुने जनविश्वास छ। भक्तजनको आस्था, विश्वास र आगमन बढ्दै जाँदा अहिले यहाँ विभिन्न सुधारका कार्य गर्नुका साथै अनेकौं संरचनाको निर्माण गरिएको छ। मन्दिर परिसरमा 64 शिवलिङ्ग स्थापना गरिएको छ। दर्शनार्थीको सुविधाका लागि पुल निर्माण गरिएको छ। ठाउँ ठाउँमा बोर्ड राखेर श्री बौडेश्वर महादेव आउने जानेलाई बाटो चिन्न सहयोग पुर्याई आगन्तुकलाई सजिलो बनाइएको छ।
श्री बौडेश्वर झरना गुफा जाने बाटो सहज होस् भनेर विशेष पुल निर्माण गरिनुका साथै सिँढी बनाएर रेलिङ हालिएको छ। भक्तजनलाई विश्रामका लागि कलात्मक पाटी बनाइएको छ। स्वागतद्वार बनेका छन्। टुकी बत्ती बालेर जानुपर्ने विगतका गुफामा बिजुली बत्तीका साथै सौर्यबत्तीको व्यवस्था भएपछि आज भक्तजनले दिन जस्तै उज्यालोमा पूजा आजा गर्न पाएका छन्। मन्दिर क्षेत्रमा सार्वजनिक शौचालय पनि उपलब्ध छ। गुफा जाने मुख्य बाटाहरू सुरक्षित र सहज बनेका छन्। स्थानीय सानो भाइ चोक हुँदै पिपल बोट जोगीको कुटीबाट मन्दिर जाने बाटो बनेको छ। एउटै शिलामा बनेको 12 हाते गणेश मन्दिर हुँदै जाने मार्ग बनेको छ। श्री बौडेश्वर उच्च मावि स्कुल हुँदै चिल्ड्रेन पार्क जाने मार्ग बनेको छ। त्यहाँदेखि फेरि उकालो हुँदै सिँढीदार बाटो भएर जाने मार्ग बनेको छ। उकालो चढ्ने र झर्ने यी मुख्य बाटाहरू मानिन्छन्। यो मन्दिर परिसर ज्होर झरनाको नामबाट परिचित र लोकप्रिय बन्दै आइरहेको छ। श्री बौडेश्वर संरक्षण समितिले मन्दिरमा प्राप्त हुने भेटी चन्दाको पारदर्शी हिसाबले व्यवस्थापन गर्दै आएको सम्बद्ध अधिकारीहरू बताउँछन्। मन्दिरमा नित्य पूजा पाठको प्रबन्ध गरिएको छ। महिनाको अन्तिम दिन सन्ध्या आरती गर्ने गरिएको छ।
बाबा पशुपतिनाथको, बौडेश्वर भगवानको।
साउन महिनाको प्रत्येक सोमबार विशेष पूजा आजाका साथै साँझमा श्री पशुपतिनाथका गुरुज्यूहरूबाट शिव आरती हुने गरेको छ।
बाबा पशुपतिनाथको, बोलो बौडेश्वर भगवानको।
वर्षायाममा झरनाको आकर्षण उच्च भएको समयमा यहाँ दैनिक हजारौं श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। विगतको अनकन्टार ठाउँ आज जाउँ जाउँ लाग्ने बनेको छ। वैकुण्ठ चतुर्दशी तिथिमा यहाँ लाग्ने पर्व मेलाका दिनमा स्थानीय बिदा दिने गरिएको छ। यस दिन यहाँ शिव आरती सहित झिलिमिली बत्तीले गुफा सजाउने, महादीप बाल्ने गरी रातभरि जागराम बस्ने चलन छ। शिवरात्रिमा शिवधुनी लगाउने चलन पनि छ।
एउटा भए पनि दाउरो हालेर भगवानका आरतीमा र भगवानको दिव्य धुनीमा रम्न रमाउनु पर्छ।
पहिलेको पहरामा झरना मात्र थियो। आज यहाँ महादेवको पूजा आजा, दर्शन, भजन, कीर्तन, नृत्यको आकर्षणले श्री बौडेश्वर महादेव मन्दिर देश विदेशमा समेत प्रसिद्ध भएको छ। यसको उचित व्यवस्थापन र संरक्षणमा पनि स्थानीय जनताले उच्च चासो राख्दै आएका छन्। साथै नगरपालिका तथा वडा कार्यालयले पनि यस सम्पदाको व्यवस्थापन र सञ्चालनमा प्राथमिकता दिएको पाइन्छ र यस तीर्थप्रति चासो पनि बढेको हुँदा आज काठमाडौँ आउने जाने तीर्थयात्रीका लागि श्री बौडेश्वर महादेव मन्दिर तथा गुफा र झरना आकर्षक धार्मिक क्षेत्र बनेको छ। प्रकृतिको प्यारो गन्तव्य बनेको छ।